Hello friends, welcome to my channel. आज हामी डिस्कस गर्छौँ मासा निकाल्नु इक्जाम्पल्स, कसरी फर्मुला युज गरिन्छ, कसरी फर्मुला युज गर्दैन, कसरी खण्डीकरण गर्छन्, ती सबैको बारेमा आज हामी डिस्कस गर्छौँ। त्यसै डिस्कस गर्नको लागि आज हामी गइरहेछौँ। हेरौँ फ्रेन्ड्स, यदि तपाईँ न्यू होला हाम्रो च्यानलमा त प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि कुनै डाउट होला यो भिडियोमा, कुनै यस्तो स्टेप जुन तपाईँ बुझ्न सक्नुहोस् भने कमेन्ट गर्नुहोला एन्ड लाइक गर्नुहोला, आफ्नो फ्रेन्ड्सहरूलाई पनि सेयर गर्नुहोला कि उहाँलाई पनि हेल्प होस्, यो भिडियोको साथले गर्दा उहाँको पनि डाउट क्लियर होस्। हामी जाँदैछौँ अब डिस्कस गर्न लागि। हाम्रो के मेथड हो? पहिला सोलुसन लेख्ने, फेरि फर्स्ट स्टेप लेख्ने। हाम्रो तरिका यही हो नि। फर्स्ट स्टेप कुन हो हाम्रो थाहा भयो कि थाहा भएन? फर्स्ट स्टेप हाम्रो यो हो, यो फर्स्ट स्टेप हो, यो सेकेन्ड स्टेप हो। जुन दिन्छ पहिलो त्यसलाई फर्स्ट स्टेप भन्ने। तपाईँहरू पहिलो अभ्यञ्जक पनि लेख्न सक्नुहुन्छ। पहिलो अभ्यञ्जक यस्तो लेख्नुहुन्छ, पहिलो अभ्यञ्जक हेर्नु, पहिलो अभ्यञ्जक यस्तो लेख्नुहुन्छ, यस्तो पहिलो अभ्यञ्जक पनि लेख्न सक्नुहुन्छ अनि दोस्रो अभ्यञ्जक। तर I think यो राम्रो होला, किनभने हामीहरूलाई केही इङ्ग्लिस पनि थाहा हुनु पर्यो नि। म्याथमा 50% इङ्ग्लिस पनि चल्छ, म्याथहरू साइन्समा इङ्ग्लिस पनि चल्छ। त्यही कारणले गर्दा तपाईँहरू धेरै यसो नमान्ने कि हामीहरू नेपाली मिडियमबाट हौँ या इङ्ग्लिस मिडियमबाट हौँ, त्यस्तो नगर्ने है। हेरौँ, यो मासा निकाल्नु हो, एक्स पावर 4 छ प्लस 5 एक्स स्क्वायर छ, एन्ड मतलब रा हो, एन्ड मतलब रा हो। फेरि x square plus 10 x plus 25 छ, हेर्नु x square plus 10 x plus 25 छ। हेर्नु त फर्स्ट स्टेप के हो हाम्रो? X power 4 plus 5 x square, हेर्नु यही हो नि एक्स पावर 4। अब हेर्नु यसमा एक्सको पावर कुन ठुलो छ कुन सानो छ? यो ठुलो छ एक्सको पावर, यो सानो छ। त जुन हाम्रो के मेथड थियो, जुन सानो हुन्छ त्यसलाई बाहिर निकाल्ने हो। तर त्योभन्दा अघि हामी यस जान्छौँ आफ्नो टिप्समा। हाम्रो टिप्स के थियो थाहा छ कसैलाई? थाहा छ भने कमेन्टमा भन्नुहोस् टिप्स के थियो। यदि थाहा छ भने कमेन्ट्समा भन्नुहोस् टिप्स के थियो। किनभने फ्रेन्ड्स यदि तपाईँहरूलाई टिप्स फर्मुला थाहा हुन्न भने म लेक्चरमा बुझाइसकेको छु कि फर्मुला कुन हो। अब तपाईँहरूलाई फर्मुला घोक्नु नै पर्ने हो, किनभने त्यसको मसँग कुनै उपाय छैन, कुनै टिप्स छैन। टिप्स छ के छ, चिन्ह कहाँ कसरी युज गर्ने हो, कसरी युज गर्ने होइन, त्यो म बुझाइसकेको छु। त्यही कारणले गर्दा तपाईँहरू अब टिप्स अनि फर्मुला घोक्नु पर्छ। त्यो पछि यदि तपाईँ घोकिहाल्यो भने त नबुझ्नुभयो भने मलाई दोष दिनुहुन्छ, तर यदि तपाईँ फर्मुला नै थाहा हुन्न भने मेरो कुनै दोष हुँदैन। सो टिप्स के हो कमेन्ट्समा भन्नुहोस्। फर्स्ट के हो? साझा। सेकेन्ड के हो? खण्डीकरण। थर्ड के हो? फर्मुला। अब यदि फ्रेन्ड्स तपाईँहरू न्यू हुनुहुन्छ भने यो बुझ्नुहुन्न, किनभने फर्स्ट लेक्चर देख्नु नै पर्छ। तपाईँ फर्स्ट लेक्चर गएर हेर्नुहोस्, तब यो के हो, यो के हो, यो के हो, कसरी युज गरिन्छ, कसरी युज गर्दैन तपाईँलाई थाहा हुन्छ। त्यही कारणले गर्दा तपाईँ फर्स्ट लेक्चर गएर हेर्नुहोस्। यदि तपाईँ च्यानलमा न्यू हुनुहुन्छ अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला यदि कहीँ नबुझ्यो भने, अनि लाइक गर्नुहोला, आफ्नो फ्रेन्डलाई सेयर पनि गर्नुहोला कि तपाईँको फ्रेन्डहरू पनि यो डाउट क्लियर होस्। त हामी फर्स्ट के लिन्छौँ? साझा। त हेरौँ कि हाम्रो साझा छ कि छैन। त्यसमा साझा छ? छ। के छ? यक्स छ। यक्स मिल्दो रहेछ, मिल्दो रहेछ नि साझा छ। छ भने कुन एक्सको पावर सानो छ? यो सानो छ, यानि कि यो बाहिर निस्कन्छ। जसको पावर सानो हुन्छ त्यो बाहिर निस्कन्छ। फेरि यो पावर जुन निस्कन्छ जुन एक्सको, त्यो पावर यो पावरबाट घटाइन्छ।
हेर 4 माइनस 2 यही यसबाट घटाइन्छ। फेरि प्लस 5 x power 2 minus 2, अब के आयो? X square x power 2 plus 5 x power 0, बिचमा केही छैन भने के छ? इन्टु छ, यानि गुणा। अब एक्सको पावर 0 इक्वल कति हुन्छ हाम्रो? 1 हुन्छ। यो त म बताइसकेको छु, यसमा कुनै डाउट छैन। फेरि एक्स स्क्वायर प्लस 5, यही हो नि कि अर्को हो? हेरिहाल्ने, पछि नभन्ने कि मतलब म बुझ्न सकेन। हेर्नु यही हो। अब सेकेन्ड स्टेप हाम्रो फर्स्ट स्टेप यही हो, अब सेकेन्ड स्टेप हेर्नु। सेकेन्ड स्टेप के हो? सरी फ्रेन्ड्स, यो जुन छ यो एक्सको पावर 4 हो के, म 2 लेखेको थिएँ, एक्सको पावर 4 एक्सको पावर स्क्वायर हो। हेरौँ के हो, एक्सको पावर 4 प्लस 10 x square plus 25, यस्तै हो नि। त फ्रेन्ड्स हामीहरू जब पनि एक्सको पावर 4 दिन्छ, 6 दिन्छ, 8 दिन्छ, 10 दिन्छ, मतलब जुनसुकै दिन्छ 2 भन्दा बढी, त हामीहरू के गर्ने हो? यस्तो गर्ने हो, स्क्वायर। जस्तै मान अब तपाईँहरू मतलब विचारमा आयो होला कि किन यस्तो गर्नुभयो, हामीहरू फार्मुलामा अप्लाई गर्नको लागि यस्तो गरिरहेछौँ। हेरौँ कसरी फार्मुला अप्लाई हुन्छ। 2 into x square into 5 plus 5 को स्क्वायर, फार्मुलामा अप्लाई भएको भएन? भएन। अरे फ्रेन्ड्स हामीहरू थाहा छ नि, x square plus 2 x y plus y स्क्वायरको formula के हो? कमेन्टमा भन्नुहोस् के हो, थाहा छ यो फार्मुला? यो अगाडि लेखौँ पछाडि लेखौँ केही फरक पर्दैन। म यस्तै लेखाएको थिएँ नि, plus y square plus 2 x y यस्तै लेखाएको थिएँ नि, यस्तै लेखाएको थिएँ। ल यही नै भन्नुहोस्, यो मतलब कुन फार्मुलामा जान्छ, अप्लाई हुन्छ भन्नुहोस् कमेन्टमा। यो अगाडि लेखौँ पछाडि लेखौँ कहाँ लेखौँ कहाँ लेखौँ यसको कुनै फरक पर्दैन। तपाईँ चाहे जहाँ लेख्नुहोस्, यस्तो कुनै यो छैन फिक्स कि यहीँ लेख्नुहोस् तब हुन्छ, बिचमा पनि लेख्न सक्नुहुन्छ या तपाईँ लेख्न सक्नुहुन्छ, यस्तो पनि लेख्न सक्नुहुन्छ, 2 x y plus y square plus x square यस्तो पनि लेख्न सक्नुहुन्छ। कुनै यस्तो फिक्स छैन कि यही नै लेख्नुहोस्। मात्र फार्मुला तपाईँहरूले बुझाउन र फार्मुला लेखाएको छु नि घोक्न लागि, तर पोजिटिभ नेगेटिभ हेरेर साइन हेरेर मात्र यस्तो यस्तो गर्ने हो, बुझ्नुभयो? तब किन यस्तो मतलब तपाईँहरू इन्टेलिजेन्ट विद्यार्थी हुनुहुन्छ, किन यस्तो नराम्रो कुरा गर्नुहुन्छ? भन्नुहोस् कमेन्टमा कुन फार्मुला हो। भेरी गुड, यही फर्मुला हो नि, होल स्क्वायर। त्यस्तै हेर्नुहोस्, अब हामीहरूको फर्मुला के हो? एक्स स्क्वायरको होल स्क्वायर प्लस 5को square plus 2 x square 5, यानि कि बिचमा केही छैन भने इन्टु छ, तर कुनै फर्मुलामा केही छ? हेर एक्स स्क्वायर यो टोटलै माना एक्स हो, के हो टोटलै? हेर यहाँ के छ? एक्स स्क्वायर छ। यहाँ टोटलै यो जुन कोष्टमा छ यो टोटलै माना के हो? एक्स हो, यानि यो स्क्वायर हो, टोटलै के हो? एक्स हो, बुझ्नुभयो? टोटल यो जुन स्क्वायर छ यसलाई पनि एक्स नै बुझ्नुहोस्, यो कोष्टको पुरै मानुस् एक्स हो, टोटलै यो स्क्वायर हो, यानि यसलाई वाइ मानौँ। अब तपाईँहरू सोच्नु होला कि यो 25को कसरी मतलब स्क्वायर गर्नुभयो। तपाईँहरूलाई क्यालकुलेटर छ कि छैन? छ भने क्यालकुलेटर निकाल्नुहोस्। क्यालकुलेटरमा दिएछ कि 5को स्क्वायर गर्दा कति आउँछ नि, हेर्नु 5को स्क्वायर गर्दा 25 आउँछ। हेर्नुहोस् 3को स्क्वायर गर्दा 9 आउँछ। यदि यो यस्तो भने हामी यो लेख्न सक्छौँ, यदि यो छ भने हामी यो लेख्न सक्छौँ, यो छ भने हामी यो लेख्न सक्छौँ। अब तपाईँहरूले एउटा डाउट आयो होला कि मतलब हामी कसरी थाहा हुन्छ कि यो स्क्वायर हुन्छ कि हुँदैन? हुन्छ हुन्छ साथीहरू, थाहा हुन्छ, मात्र के हो माइन्ड लगाउनु पर्यो। तपाईँको क्यालकुलेटरमा यस्तो अन्डर रुट दियो होला, के हो अन्डर रुट वा स्क्वायर रुट जुनसुकै भन्नुहोस् दियो होला। तपाईँ त्यहाँ यसो 25 लेख्नुहोस्, लेखेपछि इक्वल टु गर्नुहुन्छ भने यो आउँछ। यो कतिको अन्डर रुट हो? 2 को हो। यो अन्डर रुट 2 को हो। त्यो 25 गर्नुहुन्छ भने 5 आउँछ। अब यो कसरी आएछ थाहा छ? हामी यसरी ल्याएछ यो 25लाई हामी 5 को स्क्वायर गर्छौँ। यदि स्क्वायर हुन्छ यो स्क्वायर कट्छ भने 5 आउँछ। यानि यो बुझ्नुहोस् कि यदि 25 गर्दा यो 2 को अन्डर रुट हो, 25 गर्दा 5 आउँछ भने यो बुझ्नुहोस् कि यहाँ 2 छ भने यहाँ स्क्वायर छ, यहाँ स्क्वायर गर्दा यही आउँछ। यदि यो छ भने 5 आउँछ। यदि 5 आउँछ भने हेर्नुहोस् क्यालकुलेटरमा यो गरी अन्डर यो अन्डर 2 को हो, यदि यो 2 को हो भने यो 25 गर्दा 5 आउँछ। त्यहाँदेखि 2 को अन्डर रुट यहाँ अब हामीलाई थाहा हुन्छ कमनमा कि मतलब कसरी यो 5 छ भने 25 हुन्छ। यदि यहाँ 2 ले काट्छ यो, यहाँ 2 बढायो भने 25 भइहाल्छ, 2 बढायो भने 25 भइहाल्छ, 5 को स्क्वायर गर्छौँ 25 भइहाल्छ। यदि यस्तो थाहा भएन भने, यदि तपाईँ कन्फ्युजनमा पर्नुभएछ भने तपाईँ क्यालकुलेटर हेरेर 1 को स्क्वायर गर्नु, 2 को स्क्वायर गर्नु, 3 को स्क्वायर गर्नु, 4 को स्क्वायर गर्नु, 5 को स्क्वायर गर्नु, यस्तै यस्तै स्क्वायर गरेर जानु, यस्तै स्क्वायर गरेर जानु, जहाँ 25 आउँछ त्यसैले बुझ्नु 25 इक्वल टु 5 स्क्वायर हुन्छ। यानि यसको ठाउँमा यो लेख्न सक्छौँ। यो त गर्न सक्नुहुन्छ नि, 1 देखि टोटलै जाने, जहाँ यस्तो आउँछ त्यहाँ बुझ्ने कि यसको ठाउँमा यो लेख्न सक्छौँ। बुझ्नुभयो? मलाई थाहा छ कि बुझ्नुहुन्छ। अब हेरौँ, अब यो यानि एक्स स्क्वायर भयो, यो वाइ स्क्वायर भयो, यो 2 भयो, 2 पनि यहाँ छ, हेर्नुहोस् 2 छ। एक्स स्क्वायर टोटलै एक्स हो, x square plus y square plus 2, यहाँ 2 छ। फेरि एक्स स्क्वायर यानि यो एक्स हो नि, हाम्रो टोटल एक्स हो त यहाँ एक्स भयो, हेर्नु यहाँ एक्स छ, प्लस why, यो वाइ हो नि, यो वाइ छ, यानि यहाँ वाइ, यानि कि वाइको ठाउँमा 5 छ, एक्सको ठाउँमा एक्स स्क्वायर छ, और बाँकी सेम छ। त के हामी एक्सको ठाउँमा यस्तो लेख्न सक्दैनौँ? एक्सको ठाउँमा एक्स स्क्वायर लेख्ने प्लस 5 ठाउँमा वाइ लेख्ने, वाइको ठाउँमा 5 को होल स्क्वायर। हेर्नु यस्तो भयो, यो एक्स भयो, यो वाइ भयो, एक्स प्लस वाइको होल स्क्वायर। बुझ्नुभयो कि बुझ्नु भएन? अरे भाइ, यो एक्सको ठाउँमा एक्स स्क्वायर राख्ने, अब वाइको ठाउँमा वाइ 5 राख्ने, वाइको ठाउँमा एक्सको ठाउँमा एक्स स्क्वायर, वाइको ठाउँमा 5 राख्ने, बल्ल त्यही आउँछ नि। अब यहाँ एक्स छ भने यहाँ एक्स स्क्वायर राख्ने, को कोष्ट भइहाल्छ, प्लस वाइको ठाउँमा 5 राख्ने, प्लस 2 इन्टु एक्स स्क्वायर, एक्सको ठाउँमा एक्स स्क्वायर राख्नुपर्छ, प्लस 5, यही त आइहाल्यो। हेर्नुभयो? बुझ्नु भएन? म बुझाउँदैछु कि भाइ, त कोही कोही बुझ्न सक्दैन। X square plus y square plus 2 x y यही हो नि। त्यसको ठाउँमा हामी के राख्छौँ? एक्स स्क्वायर, त्यहाँदेखि होल स्क्वायर राख्नुपर्छ, किनभने 2 इन्टु 2 4 हुन्छ, 2 इन्टु 2 4 हुन्छ। यानि कि हाम्रो यदि एक्सको पावर 4 छ त्यसलाई हामी एक्स स्क्वायर यस्तै गर्न सक्छौँ, किन 2 2 जा 4, यानि यही आउँछ नि। यदि मानौ 6 दियो भने यस्तो राख्छौँ, 3 इन्टु 2 यानि 3 2 जा 6, माथि स्क्वायर राख्ने अनि तल जति पनि राख्ने तर गुणा गरेर यही आउनु पर्यो। अब जस्तै एक्सको पावर 8 दियो भने के लेख्छौँ? एक्सको पावर 4 इन्टु 2 अनि 4 2 जा 8, माथि स्क्वायर नै राख्नुपर्छ सधैँ, यो बुझिहाल्ने, माथि स्क्वायर नै राख्नुपर्छ सधैँ। तल यस्तो कुनै अङ्क हेर्नु जुन गुणा यसबाट गुणा गर्दा यही आओस्। बुझ्नुभयो बल्ल। अनि मानौ एक्सको पावर 9 भयो भने के, सरी 9 होइन 10 भयो भने के, 10 भयो भने एक्सको पावर 5 इन्टु 2, किनभने माथि स्क्वायर छ, तल कुन यस्तो अङ्क हुन्छ जुन गुणा गर्दा यो आउँछ 5। हेरौँ 5 हो नि, कुनै डाउट? अनि मानौ यसको पावर 12 भयो भने, मानौ 2 भयो, स्क्वायर भयो, अनि अब यहाँ कुन यस्तो अङ्क राख्नुहुन्छ कि 12 हुन्छ गुणा गरेर 6, 6 2 जा 12, 6 2 जा 12 हुन्छ नि। हेरौँ, 6 2 जा 12। अब मानौँ एक्सको पावर 16 भयो भने एक्स पावर स्क्वायर भयो। अब यस्तो कुन सङ्ख्याको हुन्छ जुन गुणा गर्दा 16 हुन्छ? 8, 8 2 जा 16। यस्तै माथि स्क्वायर नै राख्नुपर्छ, तल यस्तो कुनै नम्बर हेर्नु हो जुन गुणा गर्दा हाम्रो यही रोल आओस्, त्यही गर्दा यही राख्नुपर्छ। बुझ्नुभयो? त्यस्तै यो हामी एक्सको पावर 4 छ भने स्क्वायर त भइहाल्यो। अब कोष्ठ राख्ने यस्तो कुन यस्तो अङ्क राख्नुहुन्छ जुन गुणा गर्दा यो 4 आउँछ? कमेन्टमा बताऊ कुन हो? 2 हो। ए अब बल्ल बुझ्यो। हेर यो भयो प्लस वाइको ठाउँमा के छ? 5। स्क्वायर त स्क्वायर नै हुन्छ नि, स्क्वायर त स्क्वायर नै हुन्छ। वाइको ठाउँमा 5 छ, प्लस 2 त त्यहाँ छ नि, फेरि एक्स स्क्वायर, फेरि 5, यहाँ बिचमा के छ भने गुणा छ, त्यहाँ पनि गुणा राख्नु। अब हेर यो यदि एक्स प्लस वाइको होल स्क्वायर हुन्छ भने यो के हुन्छ? एक्स ठाउँमा एक्स स्क्वायर राख्ने, प्लस वाइको ठाउँमा 5 राख्ने, होल स्क्वायर होल स्क्वायर नै हुन्छ। हेर एक्स ठाउँमा एक्स स्क्वायर राखेको छौँ, यो प्लस प्लस छ, वाइको ठाउँमा 5 राखेको छौँ, यही त आयो नि। त म के भनेको थिएँ कि यदि एक्स प्लस वाई हुन्छ त हामी यसलाई तोडेर एक्स प्लस वाई गुणामा तोड्छौँ, एक्स प्लस वाई गर्न सक्छौँ भनेको थिएँ नि। हेर फ्रेन्ड, यदि तपाईँहरू यो मतलब भिडियोमा न्यू हुनुहुन्छ, यो च्यानल पनि न्यू हुनुहुन्छ भने गएर फर्स्ट लेक्चर हेर्नुहोस्। फर्स्ट लेक्चर हेरेपछि बल्ल तपाईँहरूलाई थाहा हुन्छ कि मतलब कसरी म तोडेछु, कसरी तोडेको छैन। म त्यसमा एकदम प्रष्ट रूपमा बुझाएछु, कुनै डाउट छैन। त्यसै यदि यसलाई हामी तोड्न सक्छौँ भने यदि यसको ठाउँमा हामी एक्स स्क्वायर राखिदियौँ, वाइको ठाउँमा 5 भने यही त रूप भयो। अब यसलाई पनि तोड्न सक्छौँ, एक्स स्क्वायर प्लस 5, फेरि एक्स स्क्वायर प्लस 5, यो लेख्न सक्छौँ कि सक्दैनौँ? त्यसको ठाउँमा हामी यो लेख्न सक्छौँ। हेर यस्तै यदि यो छ भने हामी तोड्न सक्छौँ, 5 एक्स स्क्वायर प्लस 5। हेर हाम्रो यही हो। अब यहाँ हेर हाम्रो यहाँ केही मिल्दैछ, हेर फर्स्ट स्टेप यो हो, हाम्रो फर्स्ट स्टेप यो हो, सेकेन्ड स्टेप यो हो। के मिल्दैछ कमेन्टमा भन, के मिल्दैछ, कुन स्टेपमा के मिल्दैछ भन त कमेन्टमा, यदि बुझिरहेछौ भने। बल्ल एक्स स्क्वायर प्लस 5, यहाँ पनि एक्स स्क्वायर प्लस 5, यहाँ पनि एक्स स्क्वायर प्लस 5 मिलेको छ। तर हेर्नु हेर्नु हेर्नु, हामीले मात्र एउटा लेख्ने हो, एउटा मिल्दैछ भने एउटा दुईवटा, चाहे यो हाम्रो हेर यहाँ दुवै मिलिरहेछ त दुवै लेख्ने होइन, किनभने यहाँ एउटा नै छ नि, एउटा मात्र छ। त्यही कारणले गर्दा यो हेर यहाँ एउटा मात्र छ भने यो दुनोमध्ये जुनसुकै लेखा, तर एउटा नै कमन लिएर लेख्ने हो, एउटा छाडिदिने हो, चाहे यो लेखा चाहे यो लेखा, किन सेम छ नि, त जुनसुकै लेख्न सक्छौँ हामी, यसमा कुनै डाउट छैन। चाहे यो लेखौँ चाहे यो लेखौँ, तर एउटा नै लेख्नु हो, किनभने यहाँ पनि एउटा छ, यहाँ एउटा छ, यहाँ पनि एउटा जुनसुकै लिने हो, तर एउटा नै लेख्नुपर्छ, एउटा छाडिदिनुपर्छ। बुझ्नुभयो? हेर त मासा यानि कि कोष्ठमा एससीएफ पनि लेख्न सक्नुहुन्छ। फ्रेन्ड्स, कहिलेकाहीँ इङ्ग्लिस पनि युज गर्नुहुन्छ, वर्ड त तपाईँको इङ्ग्लिस पनि राम्रो हुन्छ। यदि तपाईँको इङ्ग्लिस राम्रो छ भने धेरै राम्रो हुन्छ। यदि धेरै राम्रो छ भने यो त राम्रो कुरा हो, तर कसै कसैको इङ्ग्लिस राम्रो हुँदैन, त्यही कारणले गर्दा कहिलेकाहीँ हामीहरूको इङ्ग्लिस पनि लेख्नुपर्छ। हेर त के हो हाम्रो मासा, मासा भनेको जुन मिल्छ, यानि कि यही हाम्रो एन्सर हो। हेर बुझ्नुभयो कसरी म यो ल्याएछौँ? यदि बुझ्नुभयो त एउटा म दिइरहेको छु हिसाब, यो उहाँले गरेर कमेन्टमा हालिदिनु होला। ल मासा निकाल्नुहोस्, निकाल्नुहोस्। फ्रेन्ड्स, म एउटा मतलब कुरा भन्दैछु तपाईँहरूलाई, तपाईँहरू क्यालकुलेटर यदि छैन भने किनिहाल्नुहोस्, किनभने यदि क्यालकुलेटर हुँदैन भने बुझाउन अप्ठ्यारो हुन्छ। किनभने क्यालकुलेटर धेरै जसो मतलब स्टुडेन्ट्स, विद्यार्थी, फ्रेन्ड्स जुनसुकै होस्, धेरै जसो हुन्छन् कि माइन्डबाट गर्न सक्दैनन्, क्यालकुलेटरको धेरै युज गर्छन्। इक्जाममा पनि तपाईँहरू क्यालकुलेटर लिएर जानु मतलब मिल्छ के, इक्जाममा तपाईँहरू क्यालकुलेटर लिएर जान सक्नुहुन्छ, त्यही कारणले गर्दा क्यालकुलेटर छिटै किनिहाल्नुहोस्।
क्यालकुलेटरबाट के हुन्छ, हाम्रो माइन्ड त्यति सार्पर हुन्छ तर धेरै टाइम लाग्छ हिसाब सब गर्नको लागि। त्यही कारणले गर्दा हामीहरूले क्यालकुलेटर अनिवार्य रूपमा चाहिन्छ। यदि क्यालकुलेटर हुन्छ भने हामीहरू जुन हामीहरूले 5 मिनट लाग्छ हिसाब गर्न, त्यो हामीहरूले 10 सेकेन्डमा नै गरिहाल्छौँ। यदि क्यालकुलेटर हुँदैन भने हामीहरूको टाइम इक्जाममा वेस्ट हुन्छ। अब तपाईँहरू यो सोच्नुहुन्छ कि म इक्जामतिर नै किनिहाल्छु, त्यो तपाईँको नेगेटिभ कुरा हो। किनभने इक्जामतिर किन्यो भने तपाईँको ह्याबिट त्यति बन्दैन क्यालकुलेटर युज गर्न। यति बेला नै किन्नुहुन्छ भने तपाईँ प्र्याक्टिस गर्नुहुन्छ म्याथको, अनि तपाईँ धेरै हिसाब गर्नुहुन्छ, क्यालकुलेटर युज गर्नुहुन्छ भने तपाईँको बानी पनि परिहाल्छ क्यालकुलेटरको। अनि तपाईँको हात पनि यताउता मतलब फिङ्गर उङ्गर तपाईँको कहाँ कहाँ के स्क्वायर छ, के अन्डर रुट छ, के टू छ, कहाँ थ्री छ, कहाँ भागा छ, कहाँ गुणा छ, कहाँ मल्टिपल छ, कहाँ प्लस छ, कहाँ एडिङ छ, कहाँ सब्ट्र्याक्सन छ, त्यो सबै कहाँ घटाउ छ, कहाँ जोड छ, त्यो सबै तपाईँहरूलाई थाहा हुन्छ। अनि तपाईँ डाइरेक्ट गएर इक्जाममा गर्नुहुन्छ भने तपाईँहरूलाई यो माइन्डबाट पनि धेरै टाइम लाग्छ गर्न, किनभने तपाईँको बानी पर्दैन। त्यही कारणले गर्दा मेरो एउटा सुझाव छ कि तपाईँहरू क्यालकुलेटर किनिहाल्नुहोस्। अब तपाईँको इच्छा, म त आफ्नो मतलब स्टुडेन्ट सम्झेर, आफ्नो दोस्त सम्झेर, आफ्नो फ्रेन्ड सम्झेर, आफ्नो मतलब एकदम क्लासमेट सम्झेर, आफ्नो मतलब धेरै प्रिय मित्र सम्झेर तपाईँहरूलाई एउटा यो म नलेज दिइरहेको छु। मेरो नलेजको फाइदा उठाउनु होला अनि यो हिसाब गर्नु होला। हेर्नुहोस्।
सोना भी थे उधर, जो सोना ही था उसको।
सो फ्रेन्ड्स, यसमा तपाईँहरू म:स पत्ता लगाउनुहोस् कसरी हुन्छ। अब यो हिसाब गरेर मलाई मतलब कमेन्टमा त्यो हाल्नु होला, म हेर्छु कि मतलब कसरी हुन्छ कसरी हुँदैन। यो 100 है गर्नु होला। ल, thanks for watching my video and video share गर्नु होला, लाइक गर्नु होला, कहीँ नबुझ्यो भने कमेन्ट गर्नु होला। Next video wait please.